त्यो दुई चारवटा निकाल्नु पर्ने छ क्या मैले।
ए, हाम्रो भान्जाहरू आएर सकि पनि सक्नुभयो है हाम्रो।
हजुर, अब मिलाएर गर्नुपर्छ अब।
आइपुग्यो।
सब भान्जा ग्रुप पो हुनुहुँदो रहेछ त आज यहाँको मेन। मेन काम गर्ने त भान्जा ग्रुप पो हुनुहुँदो रहेछ त।
यो चाहिँ मैले कसरी हुन्छ दुई चारवटा फुत्काउनु पर्ने छ।
अनि अस्ति भर्खर घर किनेको जस्तो लाग्छ यहाँ त नि, सागसब्जीहरू यत्रो ठुल्ठुलो भइसकेछ त नि। ए, हाम्रो नानाले बल्ल अब कस्तो मजाले सागहरू पाक्छोइहरू मजाले, आलु यो साइड चाहिँ पुरै आलु जस्तो छ। होइन?
कमलको पत्ता अलिक सानो हुन्छ।
कस्तो राम्रो के यो फ्लावर।
म त थोरै, सबै थोरै थोरै।
अँ, मेरो बाँकी छ। ल, कति राम्रो देखेको है ल।
टिपेर यहाँ राख्नु।
म तपाईँ खानु न, यहाँ बसेर खानु त तपाईँ। हो, ल ल ल।
तिमी हात धोएर आऊ त छोरो। Ask uncle where to wash hand.
उपस्थित हुनुभएको हाम्रो आमा बुवा, नेपालबाट पाल्नुभएको हाम्रो चन्द्र भाउजूको मम्मी ड्याडी होला सायद जस्तो लाग्यो।
हजुर।
उहाँलाई पनि स्वागत छ। आज विशेष हामी यहाँ किन छौँ भन्दाखेरि चाहिँ हाम्रो खालिङ समुदायको, विशेष हाम्रो सोलुखुम्बुको खास्टाप गाउँको है हामी चाहिँ। अनि खालिङ समुदायको हाम्रो सोल्टी र सोल्टिनीले घर लिनु भएको छ। त्यसको उपलक्ष्यमा खुसियालीको दिनमा उहाँलाई शुभकामना दिनको लागि हामी चाहिँ यहाँ आएको छौँ। उहाँलाई धेरै धेरै बधाई छ नयाँ घर किन्नुभएकोमा। हामीले दिन सक्ने त केही छैन, एउटा हाम्रो सानो कम्युनिटी खालिङ ग्रुप छ हाम्रो यो अल्डरसटमा, प्लस अल्डरसट वरिपरि रहेको खालिङहरू ग्रुप छौँ हामी, जुन चाहिँ हामी सोलुखुम्बुमा पुर्खा, तर अहिले हामी यहाँ छौँ। त्यो हाम्रो सानो ग्रुपले चाहिँ उहाँहरूलाई शुभकामना दिनको लागि हामी आएका छौँ। त्यसमध्ये अब आज हाम्रो विशेष हाम्रो खालिङ संस्थाको अध्यक्ष पूर्ण दाई हुनुहुन्छ, उहाँलाई केही शब्द राखिदिनुको लागि अनुरोध गरेँ।
ल, एकदम छोटो छोटो मिठो है।
लाक्सो नमस्कार, सेवा सेमना। अब अध्यक्ष त भनिहाल्यो, त्यो त नभनी
हो नि त, भएको कुरालाई त भन्नु पऱ्यो यार।
होइन, अब लाक्सो, सबैभन्दा पहिला चाहिँ अब धन्यवाद, हाम्रो माइलाले चाहिँ अब कुरा राखिहाल्नुभयो। हाम्रो खालिङ समाज युकेको चाहिँ अब एकजना सदस्य, अनि हामी खास्टाप सोलुखुम्बुबाट आउने खालिङहरू मध्येमा हाम्रो खास्टाप निवासी चाहिँ हाम्रो म्याम्चो, इफुल माङ म्याम्चो इचम्फुलको चाहिँ कान्छा छोरा हाम्रो प्रताप खालिङले चाहिँ एउटा चाहिँ
गजबको घर।
होम स्विट, के भन्छ, sweet home, dream home, dreams home, dream home, sweet home भन्छ नि त, लिनुभएको छ। उहाँलाई सबभन्दा पहिला चाहिँ हामी सबै यो अल्डरसटवासी, हाम्रो खालिङ समाजबाट चाहिँ बधाई तथा शुभकामना दिनको लागि चाहिँ यो उहाँले नै आयोजना गर्नुभएको कार्यक्रममा हामी आएर चाहिँ उहाँलाई चाहिँ बधाई तथा शुभकामना दिँदैछौँ। उहाँलाई धेरै धेरै शुभकामना, बधाई छ। यस्तो घर चाहिँ अब अझै पनि दुई चारवटा चाहिँ खरिद गर्नुहोस्। हामी फेरि यसरी नै आउँछौँ, तपाईँलाई शुभकामना बधाई दिन चाहन्छौँ, होइन? अनि यसमा चाहिँ यो सानो कार्यक्रम गरेर चाहिँ हाम्रो एउटा सानो ग्रुप, एउटा के भन्छ, समाज बनाएका छौँ। यो समाजबाट चाहिँ उहाँलाई चाहिँ अझै पनि यो घरबाट चाहिँ उहाँलाई चाहिँ भविष्यमा चाहिँ सुब्या फाप्या, होइन, शुभ लाभ रहोस्। यो घरले चाहिँ उहाँलाई चाहिँ अझै अब नयाँ सन्तान दिलाउनु हुनेछ पनि भन्नु। मेन पोइन्ट, अब शुभकामना दिनुपर्ने चाहिँ नयाँ घर अनि नयाँ सन्तान को चाहिँ हामीले शुभकामना दिन्छौँ है, हामी सबै यतिजनाबाट चाहिँ। अनि यो सानो एउटा गिफ्ट, अब धेरै हामीले ल्याएको छैनौँ, उहाँलाई चाहिँ एउटा आशीर्वाद अनि शुभकामना दिनको लागि चाहिँ यति ल्याएका छौँ।
अनि यसको लागि चाहिँ हामी अब धेरैजना उपस्थित छौँ। हाम्रो अब उहाँको परिवार, आमा, अब यता दाइ भाउजू हुनुहुन्छ, भतिज हुनुहुन्छ, हाम्रो निन अब सबैभन्दा पुर्खा हाम्रो निन हुनुहुन्छ मकर म्याम, हाम्रो सोल्टिनी हुनुहुन्छ बिसु म्याम, के भन्नुपर्छ उहाँले? खोइ नि, अब हामीले चिनेको। अनि यता हाम्रो चन्द्र बुहारीको चाहिँ बुवा आमा पनि भर्खर नेपालबाट आउनुहुन्छ, उहाँलाई पनि हामी युकेमा स्वागत पनि गर्दछौँ।
धन्यवाद।
अनि यो घरमा पनि स्वागत गर्दछौँ। अनि आजको यो शुभ कामको लागि पनि हजुरलाई चाहिँ स्वागत गर्दछौँ। अब यो एकदम आज शुभ कार्यमा चाहिँ तपाईँ हामी सबैजना भेट पाइरहेछौँ। यति भन्दै अब यो छोटो, थोरै हाम्रो सानो अब गिफ्ट, उपहार हाम्रो भतिज प्रताप खालिङ अनि देलमा बुहारी सुस्मिता खालिङ, चामलिङ खालिङलाई चाहिँ हामी यति चाहिँ गरिदिनको लागि अनुरोध गर्दछौँ र
भन्नु पर्यो नि।
भिडियो बनाऊ है ल।
अब युकेमा हामी बसेपछि चाहिँ लेडिज फर्स्ट।
सरी है।
हामीले हाम्रो बुहारी, भतिजी बुहारीलाई चाहिँ, भतिज बुहारीलाई चाहिँ यो चाहिँ
ए!
हाम्रो बुहारीले धेरै मन पराउनुहुन्छ होला आशा छ। खुकुरी छ गोर्खालीको सान, अनि यो चाहिँ हामी चिन्डो अर्थात् अब क्याफेम।
वाबु। चामलिङले चाहिँ वाबु भन्छ।
हामी वाबु होइन, क्याफेम भन्छौँ। यो चाहिँ अब हाम्रो कल्चरमा चल्ने है।
हामी चाहिँ वाबु भन्छौँ।
हाम्रो चाहिँ यो मर्दा नि चाहिन्छ, बिहेमा नि चाहिन्छ, सबैमा है।
यो कुरा चाहिँ हाम्रो
क्याफेम। खुकुरी चाहिँ बहादुर, यहाँ दुश्मनहरू, यहाँ शत्रु केही पनि आउँदैन यसको लागि है।
ल, ल।
यसले चाहिँ यो घरमा चाहिँ रक्षा गरून् है तपाईँहरूको चाहिँ। ल।
यो चाहिँ अब चामलिङ भने नि, खालिङ भने नि, अथवा अरू भने हामीलाई चाहिँ एकदमै चाहिने कुरा राईहरूलाई
मिक्स छ अब
चाहिँ।
संस्कारलाई चाहिने।
ल, ल।
मनपर्छ होला है, तपाईँहरूलाई मनपर्छ होला।
हजुर, मन परिसक्यो।
यसमा चाहिँ जाडोमा चट्ट
आगुङ यति बेला यत्रै नाति मैले।
अँ,
यति हो मेरो आशीर्वाद।
एउटा मात्रै मम्मी, दुइटै भन्नु न।
दुइटा, एउटा त्यत्रो एउटा।
चारजना चाहिन्छ नाति।
फेरि त्यो एउटा हुन्न, सक्दैन।
चारजना हाम्रो नातिहरू, नाति नातिनीहरू।
ल।
ल, आलस्य। ल, ल, ल।
ल, म चाहिँ हात
अँ।
बिर्सिहाल्छु।
ठिक छ, ठिक छ। हाम्रो यो लक्ष्मी पनि भित्र हालौँ कि भनेर।
त्यो त भित्राउनु पर्यो नि, मेन लक्ष्मी त अनि।
सोल्टी र सोल्टिनाको एकदमै अब यो शुभ दिनको दिन चाहिँ लक्ष्मीलाई पनि हस्तान्तरको लागि चाहिँ मैले भाउजूलाई आग्रह गरेँ, यो चाहिँ हाम्रो
ए हो र? होइन, तपाईँहरूले दिँदा पनि हुन्छ भन। होइन।
ल, यो चाहिँ
सानो लक्ष्मी, लक्ष्मी सानो भए पनि ठुलो भए पनि लक्ष्मी नै हो, होइन? लक्ष्मीको एन्ट्री हुनु चाहिँ एकदमै जरुरी छ। ल, फेरि पनि बधाई दिन्छ।
अझै पनि हामीसँग यहाँ तिनवटा त छ है। हाम्रो किराँत के अरे संस्कारमा चाहिँ अब छ्याङ रक्सी चाहिहाल्छ होइन, अनि अलिकति लक्ष्मी पनि चाहिहाल्छ। अनि यो चाहिँ अब विदेशी पनि गर्नु पऱ्यो फेरि यो।
पर्यो, पर्यो, एक्ज्याक्टली।
मुख मिठाउनलाई तपाईँहरूलाई होइन, यो चक्लेट चाहिँ कसलाई दिनु त?
यता बच्चाहरूलाई।
बच्चा।
ल, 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 धन्यवाद। ल, धन्यवाद।
पाला, पाला आइसक्यो है, कान्छीको पनि।
ल, अनि यो चाहिँ हाम्रो खालिङ आज हामी जो जो उपस्थित छौँ, सबैले यहाँ शुभकामना राख्नु भएको छ है।
खोलेर देखाउनु न माइला।
मैले पो राखिनँ, तिमीले राख्यौ?
समिताले राखिसक्यो।
ए।
भाउजूले कहाँ छुटाउँछ?
यहाँ छ है, यो चाहिँ अब ठ्याक्क लगाएर राख्नु होला सम्झनाको लागि। यो यस्तो कुरा चाहिँ पछि बुढेसकालमा क्या सोल्टी माथिबाट यसो गर्दै यो पढेर साह्रो मजा आउँछ अरे भन्छ नि है।
त्यही भएर सेफ राख्नु होला।
साह्रो राम्रो देखिन्छ ल।
ल, धन्यवाद भाउजू।
शुभकामना। ल।
यति अब यो संस्थागत चाहिँ सकियो। अब चाहिँ पर्सनली तपाईँहरूले आफ्नो इच्छाले खादा लाएर शुभकामना दिनु होला।
क्विक गरौँ अनि यो
होइन, यो चाहिँ लास्टमा।
लास्टमा
खादा लाएर यो
लास्टमा खादा कार्यक्रम।
भन्दै म चाहिँ बिदा लिएँ है। धेरै धेरै तपाईँलाई बधाई छ।
Thank you very much महिला। ल।
यति हो।
वेल डन, दामी कोअर्डिनेट गर्नुभयो ल दुई महिलाले है त यसपालि ल।
सर्ट एन्ड स्विट हो क्या हाम्रो।
ल, ल।
कोअर्डिनेसन भनेको जे भने प्लानिङ भनेको।
तपाईँको आशीर्वाद।
यसमै घुमाऊ है।
घरबेटीले।
आज यो यतिकै भेटघाट गरौँ भनेर मैले त सानो प्रोग्राम गरौँ भने तपाईँहरूले यत्रो गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँहरू सबैजना आइदिनु भयो है, हाम्रो खुसीको अनि हामीले पनि तपाईँहरूसँग सेयर गर्न पायो सबै है हाम्रो खुसीको कुरा।
धेरै खुसी लागेको छ।
अब हाम्रो ड्रिम होम्स भनौँ न, ड्रिम होम।
हो नि, युकेमा हो नि त नि।
हुँदै जान्छ होला त्यो चाहिँ।
हो नि।
अनि सबैजना आइदिनु भयो अनि एकदम धेरै धेरै धन्यवाद।
अनि यहाँहरू सबैजना आइदिनु भयो,
अनि आमा बुवाहरू तपाईँहरू पनि नेपालबाट आउनु भएको छ। आजको दिन यसरी यहाँनिर भेट हुँदाखेरि धेरै खुसी लाग्यो।
आजकै दिनमा होइन, यस्तो शुभ दिन।
दिनमा हजुर।
अनि सबैलाई अलस्यो। अनि यसरी नै आज मात्र होइन, अब सधैँ अब अघि भने जस्तै आमाले भने जस्तै यो हाम्रो मात्र घर होइन, हामी सबैको हो, आउने जाने गर्नु। तपाईँहरूले पनि अब भेटघाट अझै गर्दै, आज मात्र होइन, यसरी नै भेटघाट गर्दै जाउँ, सधैँ रमाइलो गर्दै जाउँ। यसरी नै दिन प्रतिदिन हाम्रो सङ्ख्या पनि बढिरहेछ, त्यसमा नि हामी खुसी छौँ।
म नि बढाउने प्रयासमा छु।
ल, बेस्ट अफ लक है।
चाँडै सङ्ख्या बढाउनु। अनि अब कार्यक्रम अब यतिमै समाप्त होइन, अब बसौँ अब यसो दुःख सुख, अब जाडो बाहिर त होला, भित्रै यसो घसी बसी बसौँ, गफसफ गरौँ है, अब गफसफ गरौँ, बसौँ।
सबैजना।
ल ल ल, अलस्यो अलस्यो, ल।
हो भन्ने हो, भन्ने हो त्यो चाहिँ।
नि।
12 महिनाको कमाएको एक महिनाको त रमाइलो।
हजुर, त्यही भन्नु।
गिरिराज सस्ता भिजा भिजा खानै मिल्दैन। यसरी हामीले क्यान्टिनमा खाएको तर त्यो बेला त बिस्तारै राम्रो भएको।
भान्जा।
खालिङ रहेछ ऊ भयो।
ऊ भएन के, किवी होइन क्या अर्को।
बुद्ध चिता मालाहरू भन्छ।
खालिङ ढिँडो चाहिँ गोकुलले मस्काउने।
बुद्ध चित्त त मेरो घरकै आँगनमा रोपेको रहेछ हौ। एभोकाडो क्या। आम्मा, काठमाडौँमा उहिले थिएन कि अहिले कति साह्रो एभोकाडो रोपेको रहेछ हौ।
अहिले त्यो नेपालमा चाहिँ एउटा ट्रेन्ड जस्तै लाग्छ हौ, हुन्छ नि।
मस्काउनु है, मस्काउनु दामी।
यसो के को चाहिँ राम्रो भाउ भयो भने त्यही
ल, लोकल कुखुराको सुप अनि आज यो ढिँडो है, खालिङको ढिँडो यो चाहिँ।
वरिपरि त्यो किवी क्या उहिले थिएन।
खास्तापको कोदोको ढिँडो।
पारा करङ भाज्ने ट्राई गर्दैछु।
कहाँको ढिँडो अरे?
खास्ता।
खास्ता भने कहाँ?
ल ल, अब मस्किनु है, मस्किने होइन, के गर्ने अरे अब चाहिँ? पस्किने।
पस्किने।
अघि बाहिर आगोमा मस्कायो नि भान्जी, अब छुट्यो अब। यहाँ चाहिँ लोकल कुखुरा। यो सुप एकातिर, मासु एकातिर भयो, एकै ठाउँमा पार्ने होला नि, होइन? त्यो अघि खनाउँदाखेरि त्यस्तो भयो कि। पुरा यहाँ ढिँडो परेड हुँदैछ यहाँनिर।
धन्न आँटिने रहेछ हो।
ढिँडो परेड, ढिँडो र लोकल कुखुराको सुप। उता ढिँडो मस्किँदैछ।
ल।